नेपालमा निरन्तर मूल्याङ्कन प्रणालीको अहिलेको अभ्यास के छ, अहिलेको व्यवस्था के छ भनेर अध्ययन गर्दैछौँ। त्यो निरन्तर मूल्याङ्कन प्रणालीको व्यवस्था अभ्यासभन्दा पहिला हाम्रो मूल्याङ्कन सम्बन्धी व्यवस्था के छ भन्ने बारेमा हामी थोरै चाहिँ चर्चा गरौँ पहिला है। विद्यार्थी मूल्याङ्कन सम्बन्धी अभ्यास के छ, निरन्तर मूल्याङ्कन सम्बन्धी व्यवस्था के छ भन्ने बारेमा पहिला हामीले यो जान्नु पर्यो है। अब यहाँ चाहिँ तपाईँको 11 कक्षा कहाँ गयो भन्ने पनि लाग्न सक्छ है। मैले यहाँ तपाईँहरूलाई भन्छु, 11 भन्नुभएको थियो कतिले होइन, 1 देखि 7 सम्म र 9 कक्षाको चाहिँ विद्यालयले गर्ने भन्ने यो नीतिगत व्यवस्था छ। कक्षा 8 को परीक्षा चाहिँ स्थानीय तहले गर्ने भन्ने छ होइन। यहाँलाई 11 पनि भनौँ न, 11 र 12 होइन, कक्षा 10, 11, 12 चाहिँ कसले राष्ट्रिय स्तरले गर्ने भन्ने छ होइन। अनि फेरि अब यहाँ यस्तो छ है, यो कक्षा 10 चाहिँ कक्षा 10 को परीक्षा है, यो चाहिँ केमा, यो प्रदेश स्तरमा सञ्चालन है, सञ्चालन गर्नुपर्छ भन्ने नीतिगत व्यवस्था एनसीएफले गर्ने है। अब यो कक्षा 10 को परीक्षा चाहिँ के गर्ने, यो कक्षा 10 को परीक्षा चाहिँ प्रदेश स्तरमा सञ्चालन गर्नुपर्छ भनेर नेसनल करिकुलम फ्रेमवर्क, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भनेको है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले प्रदेश स्तरमा सञ्चालन हुनुपर्छ भनेको छ, तर व्यवहारमा चाहिँ कहाँ छ, केन्द्रीय स्तरमा नै राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गरेको छ। परीक्षा नियन्त्रण कार्यालय भन्दा त्यो चाहिँ एउटा शाखा जस्तो स्थापना गरेर त्यसबाट सञ्चालन गरेको छ। अब यो 11 को सन्दर्भमा के हो भन्दा अब हेर्नु है, नीति चाहिँ हेर्नु है, कक्षा 11 को है, कक्षा 11 को चाहिँ नीति हेर्दाखेरि अब यो राष्ट्रिय स्तरमा सञ्चालन गर्ने है, राष्ट्रिय स्तरमा गर्ने भन्ने छ। तर अब तपाईँले व्यवहार हेर्नुभयो भने अब कहाँ विद्यालयबाटै के छ सञ्चालित है। अब यो पनि के रह्यो भने खास गरी हाम्रो तपाईँको एसई परीक्षालाई चाहिँ पहिला 10 कक्षासम्म माध्यमिक तह थियो। 10 कक्षासम्म माध्यमिक तह हुँदै गर्दाखेरि त्यो 10 को परीक्षा चाहिँ एसई हुन्थ्यो, 11 को पनि तपाईँको राष्ट्रिय स्तरको परीक्षा, 12 को पनि राष्ट्रिय स्तरको परीक्षा हुन्थ्यो। अनि 10मा पनि राष्ट्रिय स्तरको, 11मा पनि राष्ट्रिय स्तरको, 12मा पनि राष्ट्रिय स्तरको परीक्षा गर्ने, प्रदेश स्तरमा नजाने। त्यसो गर्दाखेरि त्यो व्यवहार बढी भयो होइन, परीक्षा सञ्चालन गर्न पनि समस्या भयो। त्यसो भएर त्यो कोभिडको बेलामा चाहिँ विद्यालयले सञ्चालन गर्यो 10 को, 11 को, 12 को होइन। अनि त्यो बेला पछि चाहिँ अब 10 र 12 चाहिँ फेरि सङ्घमा फर्कियो, राष्ट्रिय स्तरबाट केन्द्रीय स्तरबाट सञ्चालन भयो होइन। अनि त्यस पछाडि अरू चाहिँ के भयो, तपाईँको 11 कक्षा चाहिँ विद्यालयले नै सञ्चालन गर्न थाल्यो है। त्यो कुरा तपाईँले जान्नुभयो। नीतिगत रूपमा कसले गर्ने भन्ने छ, यसो राष्ट्रिय स्तरबाट गर्ने, यसलाई राष्ट्रिय स्तर पनि भन्न सक्छ, तपाईँहरू परीक्षामा नझुकिनुहोस् है। राष्ट्रिय स्तर भन्न सक्छ, केन्द्रीय भन्न सक्छ, अर्को चाहिँ सङ्घीय पनि भन्न सक्छ है। सङ्घीय स्तरबाट के गर्ने, सञ्चालन गर्ने भन्न पनि भन्न सक्छ है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। त्यो भएर 1 देखि 7 को र 9 को चाहिँ विद्यालयले गर्ने भनेको छ, विद्यालयले गरेको छ। फेरि त कतिपय ठाउँमा चाहिँ फेरि त्यो क्वेसनहरू चाहिँ पालिका स्तरमा बनाउने क्यार्ने काम पनि गर्छ, कोही विद्यालयहरूको समूहले गर्छ, त्यो अलग कुरा है। नीतिगत रूपमा भएको यो 8को स्थानीयलाई 74 सालदेखि नै यो चाहिँ स्थानीय तहमा गइसकेको छ है। 74 सालदेखि नै तपाईँको स्थानीयमा गइसकेको छ। अनि 10 र 12 त राष्ट्रिय स्तरबाट केन्द्रीय स्तरबाट सञ्चालन भएको छ है। यो कुरा तपाईँहरूले जान्नुभयो। अब यस पछाडि अर्को कुरा, अर्को म तपाईँहरूलाई भन्छु, नेपालको विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कार्य तलका मध्ये तलका मध्ये कुन निकायले गर्छ है? स्थानीय तह, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। के होला यसको सही उत्तर? ल, ख भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। के होला यसको सही उत्तर? ल, सी हो कि डी हो कि बी हो कि? ल, एबिसिडी सबै उत्तर आयो है। ल, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, डी भन्ने अप्सन चाहिँ सही हो। यहाँहरूले चाहिँ मिलाउनु पर्यो है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेको ल हेर्नुहोस् है, यसको बारेमा थोरै भनिदिइहालौँ अनि हामी निरन्तर मूल्याङ्कनतिर लाग्यौँ। हेर्नु त, शैक्षिक गुणस्तर जान्नु पर्यो है। विद्यालय स्तरको शैक्षिक गुणस्तर परीक्षण गर्ने निकाय, एजुकेसन रिभ्यू अफिस भन्छ है अङ्ग्रेजीमा। विद्यालय क्षेत्र सुधार योजना अनुसार योजनाको 65 72 है। यो कुरा तपाईँहरूले जान्नु पर्यो है। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने जुन छ हैन, यसको चाहिँ तपाईँको व्यवस्थाका बारेमा तपाईँले जान्नु पर्यो है। यसले के काम गर्छ भन्ने बारेमा। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने जुन छ एजुकेसन रिभ्यू अफिस हैन, यसले चाहिँ तपाईँको के गर्छ त यो विद्यालय शिक्षाको हैन शैक्षिक गुणस्तरहरू यसले चाहिँ के गर्छ, परीक्षण गर्ने काम गर्छ है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। यो चाहिँ तपाईँको शैक्षिक गुणस्तर परीक्षण गर्ने उद्देश्यले है यो चाहिँ के भएको, स्थापना भएको चाहिँ निकाय हो है। यो चाहिँ 66 सालको होइन, विक्रम सम्वत 2066 सालको होइन कार्तिकको 13 गते यो के भएको, स्थापना भयो है। स्थापना मिति के हो त भन्दा स्थापना मिति 2066 7 महिना 13 गते है। यसको यो चाहिँ यसको के हो, स्थापना मिति हो। अब यसले के गर्छ भन्दा विद्यालय तहमा है त्यो पाठ्यक्रम अनुरूप विद्यार्थीले सिकाइ उपलब्धि हासिल गरे कि गरेनन् भनेर त्यसको चाहिँ यसले मापन गर्ने काम गर्छ है। त्यो गुणस्तर परीक्षणको लागि तपाईँहरूले सुन्नुभयो होला नासा परीक्षण लगायतका चाहिँ विभिन्न परीक्षणहरू यसले गर्छ है। नासा परीक्षण भन्छ है। अब यो नेपाली र अङ्ग्रेजी नाम एउटै हुँदैन है। एजुकेसनल रिभ्यू अफिस भन्छ है यसलाई, के भन्छ, एजुकेसनल रिभ्यू अफिस भन्छ है, एजुकेसनल रिभ्यू अफिस। अब नेपालीमा हेर्दाखेरि चाहिँ लामो नाम छ, होइन। अब अङ्ग्रेजीमा हेर्दाखेरि तपाईँको एजुकेसन रिभ्यू अफिस भन्छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अब यसरी जानु। बोर्ड क्लियर छैन र? 66 नै भनेको छु मैले, 66 नै हो है यो, 66 7 13मा यसको स्थापना भयो है। ल यति कुरा जानिसकेपछि, अब म तपाईँहरूलाई नेपालमा अहिलेको निरन्तर मूल्याङ्कन सम्बन्धी व्यवस्थाको बारेमा म तपाईँहरूलाई थोरै चर्चा गर्छु। ल 66-72 यसको अवधि है, विद्यालय क्षेत्र सुधार योजनाले के गरेको, यो विद्यालय क्षेत्र सुधार योजनाको अवधि हो यो 66 देखि 72 सम्म। यसको चाहिँ सुझाव अनुसार स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, 2066 देखि 72 सम्मको योजना हो यो विद्यालय क्षेत्र सुधार योजना। ल यति कुरा यहाँहरूले जान्नु पर्यो। अब है यो मूल्याङ्कनसँग यति कुरा जानिएन भने फेरि यहाँबाट सोधेका सजिला प्रश्नहरू पनि तपाईँहरूले जान्नुहुन्न। त्यसो भएर अब नेपालमा विद्यमान निरन्तर है, अब यो तपाईँलाई के भन्न सक्छ, एनसिएफ आधारभूत शिक्षा 4 देखि 5 पाठ्यक्रम 2078 है, 2078 78 आधारभूत शिक्षा 6 देखि 8 पाठ्यक्रम 2077 है। अब तपाईँहरूलाई प्रश्न सोद्धाखेरि है, प्रश्न सोद्धाखेरि अब तपाईँहरूलाई के भनेर सोध्छ भने नेसनल करिकुलम फ्रेमवर्क वा राष्ट्रिय पाठ्यक्रम प्रारूप है, यसलाई जान्नु होला है, नेपाली अङ्ग्रेजी दुइटैमा नेसनल करिकुलम फ्रेमवर्क वा राष्ट्रिय पाठ्यक्रम प्रारूप है। एनसिएफ पनि भन्छ है, यो चाहिँ 2076 है, यसको अनुसार पनि भन्न सक्छ है। तपाईँहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारको व्यवस्था के हो भन्न पनि सक्छ, वा आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार 1-3 को बारेमा सोध्न सक्यो, वा 4-5 को आधारभूत शिक्षा पाठ्यक्रम 4-5 को 2078 मा प्रकाशन भएको, अनि आधारभूत शिक्षा 6-8 को चाहिँ 2077 मा प्रकाशन भएको है। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको विद्यालय शिक्षाको पाठ्यक्रम निर्माण गर्ने मार्गदर्शक सिद्धान्त हो, मार्गदर्शक दस्तावेज हो। भनेको यसले गरेको व्यवस्था अनुसार यी पाठ्यक्रमहरू विकास भएका हुन् है। त्यसो भएर पाठ्यक्रममा कतिवटा विषय हुने होइन, कस्ता कस्ता विषयहरू हुने, अनि मूल्याङ्कन कस्तो हुने, आन्तरिक कस्तो हुने वा निरन्तर कस्तो हुने, आवधिक कस्तो हुने भनेर सबै व्यवस्था यो प्रारूपले गरेका छ। प्रारूपले गरेको व्यवस्थालाई यी पाठ्यक्रमहरूले अनुसरण गरेका हुन् है, त्यसलाई चाहिँ के गरेका हुन्, व्यवस्था गरेका हुन्। त्यसो भएर तपाईँलाई परीक्षामा प्रश्न सोद्धाखेरि अब यहाँ मैले लेखेका कुराहरू है, त्यो पाठ्यक्रम अनुसार भने पनि त्यही कुरा हो। यो कुनै पाठ्यक्रम जस्तो 1-3 को सोद्धाखेरि आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार भनेर सोध्यो भने पनि, वा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार होइन 1-3 मा चाहिँ यो निरन्तर मूल्याङ्कनको कुनै पक्षमा सोध्यो भने एउटै कुरा भनेर जान्नु होला है। यति कुरा क्लियर हुनुभयो नि साथीहरू? यति क्लियर हुनुभयो भने म अब तपाईँहरूलाई अगाडि बढाउँछु। अब अहिलेको एकदम म सर्फेसदेखि सानो सानो कुराहरू पनि नछोडी पढाउँछु है साथीहरू, एकदम याद गर्नु होला।